हेलो सबैजना नमस्ते। I hope तपाईँहरू पनि सन्चै होला, म पनि सन्चै छु। आज चाहिँ मजाले घाम लागेको छ। आज बेलुका चाहिँ पानी परेको थियो मजाले, अहिले चाहिँ घाम लागिरहेको छ। म जाने चाहिँ यो गल्लीबाट होइन, यहाँ क्राउन प्लाजा छ, यहाँ स्कुल छ, अनि सिधा गल्लीको बाटो गएर अगाडि बस चढ्ने ठाउँमा जानुपर्छ। त्यहाँ चाहिँ 5-10 मिनट लाग्छ हामी यहाँबाट चाहिँ हिँडेर त्यहाँसम्म चाहिँ जानु पऱ्यो। हाम्रो चाहिँ योभन्दा अगाडि चाहिँ रमदान सुरु भइरहेको थियो। रमदानमा चाहिँ जम्मा 6 घन्टा ड्युटी थियो। अहिले चाहिँ फेरि सेम ड्युटी भइरहेको छ 9 घन्टा होइन। अनि 9 घन्टामा 1 घन्टा रेस्ट, 8 घन्टा ड्युटी। अनि त्यो म जान पर्ने अगाडि चाहिँ यो अगाडिको पुल छ, त्यो पुलमा हो। अनि यहाँ चाहिँ खतरा खतरा बिल्डिङहरू छ, 5 स्टार होटलहरू। अनि त्यहाँनिर चाहिँ बस 2-3 मिनट 2-3 मिनटमा आइरहन्छ। अनि त्यो चाहिँ खासै रोक्दैन क्या। अनि गयो त्यहाँनिर मान्छे छ भने चाहिँ रोक्छ, नभए त छैन, न छैन भने चाहिँ गइदिन्छ। ल म पनि आइपुगिहालेँ बस चढ्ने ठाउँ। अब यो पुल क्रस गरेपछि ठ्याक्क बस चढ्ने ठाउँ आउँछ, त्यहाँनिर चाहिँ बस रोक्छ होइन। अनि यता पनि एउटा मल छ, यो मलभित्र चाहिँ बच्चाहरू खेल्ने ठाउँ अनि रेस्टुरेन्टहरू पनि मजाको छ। अनि यो अगाडिको खाम्सा मार्केट, यो अगाडि चाहिँ खाम्सा मार्केट छ होइन, त्यहाँ चाहिँ 5 रुपियाँको सामानहरू पाउँछ। अनि हामी कहिले कहिले त्यो खाम्सा मार्केटमा गएर लिएर आउँछौँ तरकारीहरू चाहिँ। अब बाहिर भन्दा त्यहाँ चाहिँ अलिकति 1 रुपियाँ 2 रुपियाँ चाहिँ सस्तो पर्छ। हामी त्यहाँ जान्छौँ कहिले कहिले टाइम भएको बेलामा, न त नजिकै बगालातिर गएर किनेर खान्छु। ल म बसमा पनि चढिसकेँ, ठ्याक्क म आउने बित्तिकै बस आइरहेको रहेछ। अनि यो चाहिँ राशिद मल। म चाहिँ बसबाट झरिसकेँ, अब बिस्तारै हिँड्दैछु। यहाँबाट पनि लाग्छ 4-5 मिनट, 6-7 मिनट बढी लाग्छ होला सायद। यो अगाडिको सिग्नलबाट चाहिँ जानुपर्छ। अनि म काम गर्ने मल चाहिँ यहीँ उतापट्टिको हो, यो सानोपट्टि। जम्मा ग्राउन्ड फ्लोर मात्रै छ, तर दामी छ क्या मल चाहिँ, लास्ट ठुलो छ यो मल चाहिँ, यहाँतिरको सबसे ठुलो नै यही होला सायद। अब म जान पर्ने चाहिँ यो सानो भर्याङबाट तल झरेर अनि जानुपर्ने चाहिँ म उता 3 नम्बर गेटमा हो, तर अहिले जान्छु यहाँ 1 नम्बर गेटबाट हो। यो यामास क्याफेमा चाहिँ एउटा नेपाली दाइ काम गर्नुहुन्छ, ऊ चाहिँ पोखराको हो, पोखरा गौनगौडा बस्नुहुन्छ, घर चाहिँ त्यहाँ छ, तर हाम्रो रुमबाट अलिकति अर्कोपट्टि रुममा चाहिँ ऊ बस्नुहुन्छ। अनि त्यो दाइको काम गर्ने ठाउँ चाहिँ यो यामास दामी छ, हाम्रो भन्दा पनि राम्रो छ उसको रेस्टुरेन्ट त झन् खतरा। यो 1 नम्बर गेट चाहिँ बन्द रहेछ यो अहिलेको लागि। आज ईद हो नि त, अब ईदमा बिहान खुल्दैन रहेछ मल। 3 नम्बर गेट चाहिँ बन्द भयो, फेरि 3 नम्बरमै जान पर्यो बाहिर बाहिर। अब भित्रभित्र जान पाए त ठ्याक्क भित्र शीतलमा जान पाउँथ्यो। अब बाहिर त बिहान त खासै गर्मी भएन, अब गर्मी सुरु हुँदै गयो। अब अहिले घाम लागिरहेको छ, आज बेलुका पानी पर्छ, त्यो भएर हल्का शीतलै छ। अनि गर्मी मौसममा चाहिँ थाहा छैन अब कतिको गर्मी हुन्छ। अब बिहान बिहान यसरी बाहिर बाहिर हिँड्नु पऱ्यो भने टेन्सन पर्छ त। म जान पर्ने चाहिँ उतापट्टिको यो दोस्रो तेस्रो 3 नम्बर गेटमा चाहिँ जानुपर्ने हो, यहाँबाट अलि टाढै छ। ल मेरो स्टोर चाहिँ यही हो। म बल्ल बल्ल स्टोर आइपुगेँ। आज हल्का ढिलो ढिलै भएको छ बसमा आएको। यो नै हाम्रो स्टोर चाहिँ। अब हाम्रो स्टोर सानो भन्ने कि ठुलो भन्ने, राम्रो नराम्रो कस्तो छ यस्तै छ। यो चाहिँ स्यान्डविच स्टेसन, त्यो चाहिँ कफी मेसिन र उयो छ, काउन्टर यही साइडमा छ। Do not bake गरेर चाहिँ हामीले यसमा राख्छ। अनि do not bake गर्नको लागि चाहिँ म बिहान आएको हो, नभए त कोही पनि आउँदैन यतिखेर। अनि यसमा चाहिँ do not bake गर्नको लागि फन्डनहरू छ। अनि मैले त अन गरिसकेँ, यो चाहिँ do not bake गर्नको लागि हो। अनि एप्रोन चाहिँ मैले घर लगेर गएको थियो, दुईवटा छ एप्रोन चाहिँ, एउटा मेरै भयो, एउटा चाहिँ स्टोरको एप्रोन हो। त्यो चाहिँ मैले ग्लेजै ग्लेज लागेको थियो, अनि घर गएर सफा गरेर लिएर आएको त्यो चिटी च्याट्ट छ आजको लागि चाहिँ। अब यो क्याप फालिदिएर यो क्याप लगाउनुपर्छ। कपाल चाहिँ मैले तालो नै काटिदिएको। ल अब चाहिँ म रेडी भइसकेँ होइन, अब मेरो काम सुरु हुन्छ। अब यहाँ चाहिँ हाम्रो लुगा राख्ने छ, यसलाई यत्तिकै कोचेर राखिदिने। ल अब चाहिँ म डोनट बेक गर्न सुरु हुन्छ होइन। यो डोनटहरू चाहिँ सबै मैले बनाएको, यतापट्टि पनि छ। ल साथीहरू, म चाहिँ खाजा खान लागिदिएको होइन। बिहान आएर डोनट सोनट बनायो, अहिले खाजा खाने टाइम भयो। अहिले बिहान हामी 9 बजे आएको थियो, अहिलेसम्म केही पनि गेस्टहरू आएको छैन, केही पनि सेल गर्न पाएको छैन, कोही पनि आएको छैन भनौँ न। अब अहिलेसम्म चाहिँ जम्मा एउटा क्यापेचिनो बेच्यो, किनकि आज ईद हो नि त। ल आज मैले खानामा चाहिँ सोबारी चिकन बनाएको छ, यस्तो हुन्छ। अनि सोबारी चिकनमा चाहिँ खास ओनियन हाल्नुपर्ने हो, ओनियन चाहिँ छैन हाम्रोमा। अहिले रमदान भएर केही पनि सामानहरू स्टक राखेको छैन। ल साथीहरू खाइदिउँ न त, मैले एक बाइट लिइसकेँ। अनि यो चाहिँ धेरै बेर राखेन, यो ब्रेड हो नि त, यो चाहिँ कक्रक्क टोस्ट हुँदै सार हुँदै जान्छ अनि मिठो हुँदैन कि, तातो तातो खाइदिनुपर्छ। अनि हाम्रो टिम होटलमा चाहिँ यही हो, खाना नै यही हो। एउटा स्यान्डविच हुन्छ, कसैले अगाउँछ कसैले अगाउन। सुरु सुरुमा आउँदा त मलाई पनि अगाउँथेन, अहिले चाहिँ यसले नै ठिक हुन्छ। सुरु सुरुमा आउँदा त भात खाने बानी, अब के भने भात खाने मान्छेलाई अब एउटा स्यान्डविचले त के अगाउँछ र। बिस्तारै बिस्तारै बानी पर्दै जान्छ अनि अगाउँछ। आज चाहिँ मेरो 6 बजीसम्म ड्युटी छ।
बिहान 9 बजी आएको, अहिले 6 बजीसम्म ड्युटी छ। भोलिबाट चाहिँ फेरि चेन्ज हुन्छ। भोलिबाट चाहिँ 6 बजी आएर 3 बजीसम्म ड्युटी हुन्छ। जस ठिक्क हुन्छ, बिहान उठ्न मात्र गाह्रो हो, उठिसकेपछि चाहिँ फेरि ठिक्क टाइम हुन्छ। घरतिर फोन गर्ने टाइम, यताउति घुम्ने टाइम। 3 बजे रुममा पुगिहाल्छ, 3:30 बजीतिर। त्यहाँबाट जे गर्दै पनि भयो क्या 10 बजीसम्म। 10 बजेपछि सुत्न पऱ्यो, फेरि बिहान 5 बजी उठ्न पऱ्यो। यस्तो हालेर बनाएको मैले। खास हाम्रो लेटस चाहिँ हाल्न पाउँदैन, स्ट्यान्डर्डमा चाहिँ लेटस छैन, तर खाना पऱ्यो फेरि। स्ट्यान्डर्डमा चाहिँ टमाटर र ओनियन रिङ अनि माथिबाट ककटेल सस हुन्छ, तर के गर्नु, लेटस सेटस हालै खाइदियो ज्यामजुम। वासरुम जानको लागि चाहिँ 4 नम्बर गेटमा आउनुपर्छ। अनि 4 नम्बर गेटबाट सिधा अगाडि वासरुम जाने बाटो यस्तो छ होइन। अनि बेलुका फोहोर फाल्ने ठाउँ पनि यही हो। अनि फोहोर फाल्ने ठाउँ चाहिँ यता जान्छ होइन। टोइलेट यो सिधै गएपछि चाहिँ फोहोर फाल्ने ठाउँहरू आउँछ होइन। अनि यो माथि चाहिँ टोइलेट छ। म पनि टोइलेट जाँदै अहिले चाहिँ। अब अहिलेसम्म भ्लग गरेको थिएन, काम गरेको ठाउँमा आएर अहिले चाहिँ गर्दैछु। यहाँ चाहिँ टोइलेट छ होइन। माथि चाहिँ केटाहरूको लागि चाहिँ 4 नम्बरमा छ, अनि केटीहरूको लागि चाहिँ 2 नम्बरमा छ क्या टोइलेट चाहिँ यहाँको लागि। अनि यता सिधा गयो भने टोइलेट छ होइन। अनि यता चाहिँ फेरि मस्जिद छ। अनि यहाँनिर चाहिँ मस्जिद, अनि हात धुने ठाउँ, खुट्टा धुने ठाउँ मस्जिदको लागि चाहिँ यतापट्टि छ। अनि यहाँ छ। के छ दाइ, के छ? ठिकठाक है। ईद मुबारक। यहाँ दाइ चाहिँ बङ्गलादेशको हुनुहुन्छ। ऊ पनि नेपाली बोल्छ होइन दाइ? नेपाली अलिअलि आउँछ दाइलाई, ऊ चाहिँ नेपाली अलिअलि आउँछ। यो वासरुम चाहिँ केटा मान्छेहरूको टन्नै छ, ठिकै छ। म चाहिँ फोहोर फाल्न लगाइरहेको छु। फोहोर फाल्न चाहिँ योभन्दा अगाडिको यो अगाडिको गल्लीबाट चाहिँ फाल्नुपर्छ होइन। अनि हाम्रो फोहोर फाल्ने टाइम चाहिँ दुई टाइम हुन्छ, 2:30 बजे र रातिको 12 बजीतिर। अनि मेरो चाहिँ मर्निङको ड्युटी हो नि त, अनि मर्निङको ड्युटी भएपछि चाहिँ म 2:30 बजीतिर फोहोर फाल्न आउँछु। यो बेलुन राखेको गल्लीबाट छिर्नुपर्छ होइन। यस्तो छ फोहोर चाहिँ, धेरै चाहिँ खासै धेरै चाहिँ हुन्न, यही डस्टबिनभरि हुन्छ। सानो सानो पोको गरेर राखेको छ केटाकेटी खेल्ने ठाउँ। अनि यहाँबाट छिर्नुपर्छ। यहाँ चाहिँ भित्र अब कोही पनि छिर्न पाउँदैन, हामी स्टाफ बाहेक चाहिँ। ट्याक्क यसरी लिएर आयो, यो गल्लीबाट गयो। अनि योभन्दा अलि अगाडि गएपछि चाहिँ फोहोर फाल्ने डम्पिङ साइट छ होइन, हो त्यसमा फाल्ने हो। म त्यहाँ पनि हल्का देखाउँछु। ल, फोहोर फाल्ने ठाउँ चाहिँ यो नै हो। यो मेसिनमा हालिदिन्छ हामी चाहिँ फोहोर फाल्ने। यहाँ चाहिँ मेरो फोहोर छ। अनि यहाँबाट यहाँनिर राखिदिने, आफै लान्छ यिनीहरूले। यहाँ फोहोर राखिदिने बित्तिकै यहाँको स्टाफले सफा गर्छ। अनि प्याकहरू चाहिँ यतापट्टि फालिदिने, बाँकी चाहिँ क्लास। यस्तो यस्तो छ। कहिले कहिले यहाँको बिग्रियो भने चाहिँ यो पारी छ होइन फोहोर फाल्ने ठाउँ, त्यहाँ जानुपर्छ क्या। एकचोटि यो मेसिन बिग्रेर, मेसिन भनेर फुल भएर त्यहाँ चाहिँ लानु परेको थियो, त्यो चाहिँ यस्तो झ्याउ लागेर। ल, मेरो चाहिँ ड्युटी सक्यो होइन। आज चाहिँ मैले एप्रोनहरू लिएर आएको छु घर लाने भनेर। यो चाहिँ हाम्रो टेक अवे ब्याग हो, यसमा चाहिँ मैले एप्रोन राखेको छु। अनि दुईवटा एप्रोन छ कि मेरो, डोनट बनाउने र नर्मल काम गर्ने, तर सेम हो। तर हामीले चाहिँ ब्लिचहरू चक्लेटहरू के के लाग्छ कि भनेर दुईवटा युज गर्छ। अनि अब चाहिँ म फेरि 1 नम्बर गेट हुँदै जान्छु सिधा गएर। यहाँ चाहिँ क्युट छ क्याफे, सानो बाटोमा। यस्तो यस्तो क्याफेतिर काम गर्नु पाएको मजा आउने। हाम्रो त के गर्नु, हाम्रो त हेर्दा राम्रो छ, अब काम गर्दा पनि ठिकै छ, जस्ट टाइम गएको जस्तो लाग्दैन। अरूको भन्दा चाहिँ हाम्रो चाहिँ डेन्जर सेल हुन्छ होइन। अब यो मलभित्रकै सबसे धेरै सेल्स हुने क्याफे भनेकै हाम्रो हो। अरूको त सानो सानो छ क्याफेहरू। यो चाहिँ वासरुम जान पऱ्यो म। अघि चाहिँ म 4 नम्बरको वासरुम गएको थिएँ, अहिले चाहिँ म 2 नम्बरको वासरुम जाँदैछु। 2 नम्बर भन्ने कि 1 नम्बर भन्ने, जस त्यो चाहिँ बिचमा छ होइन। वाह, दामी छ जस वासरुम चाहिँ। अनि एमएस भन्ने चाहिँ खतरा छ, यहाँ लुगा पनि छ त्यसको, यतापट्टि गएर होटल पनि छ। यो एमएसको चाहिँ त्यो पोखराको दाईहरू काम गर्नुहुन्छ। यसमा चाहिँ दामी छ, भित्र बस्ने ठाउँहरू पनि अलिकति हेर्दै खतरा छ क्या। यो त अलि महँगो होला जस्तो। ट्याक्कै बिहान नि म यो भर्याङ हुँदै झरेर आएको थिएँ होइन, अहिले पनि त्यही हुँदै जाने हो। ठिकै छ। मल बिहान आउँदाखेरि बिहान थियो, अहिले सब रात परिसक्यो। म त क्यामेरामा पनि देखेको छैन होला, कालो मान्छे, त्यही माथि क्यामेरा खुस्टा छ। ल आजको भिडियो पनि त्यस्तै हो, खासै नयाँ कन्टेन्टहरू केही पनि छैन होइन। अनि काम गर्ने बेलामा नि भिडियो बनाएर के बसिरहने, के कन्टेन्टमा भिडियो बनाउने, गेस्ट पनि खासै हुँदैन। आफूलाई त्यो आर्ट सार्ट हान्न आएदेखि देखाउँथेँ मैले यो कपी बनाएको, त्यो कपी बनाएँ भनेर। अब आर्ट नगरेको पनि टन्नै भयो, 6-7 महिनै भयो। त्योभन्दा अगाडि पनि खासै राम्रोसँग जान्थेन, त्यो एक दुईवटा आर्टहरू आउँथ्यो। यहाँ आएर त मैले प्र्याक्टिसै गरेको छैन। अब हेरौँ 2-4 दिनपछि चाहिँ कस्तो हुन्छ। आजबाट स्टार्ट गरेको प्र्याक्टिस गर्नको लागि चाहिँ। ट्याक्क सिग्नल पनि खोल्यो, ट्याक्क म चढ्ने बस पनि पाइदिएको भए ठिक्क हुन्थ्यो। ल यहाँनिर सयपत्री फुलहरू फुलिरहेको रहेछ। ल म बस चढ्ने ठाउँ पनि आइपुग्यो, यही नै हो बस चढ्ने ठाउँ। यहाँ चाहिँ खासै व्यवस्था छैन। म चढ्ने ठाउँमा चाहिँ सिसाहरूले बारेको छ, छाना हालेको छ होइन। पानी सानी आयो भने टेन्सन छैन, हावाहुरी आयो भने टेन्सन छैन। सिसाले वरिपरि सिसाले घेरेको एउटा पेज जस्तो छ होइन बस्ने ठाउँ। यहाँ चाहिँ जस्ट कुर्सी यहाँनिर राखिदिए, बस कतिखेर आउँछ कुन बस आउँछ मात्रै त्यो लेखिदिएको छ, बास खलास। अस्ति घुम्न आएको चाहिँ यही पारी नै हो। अनि यो पार चाहिँ पुरै समुद्र छ। अस्ति हामी त्यही समुद्र हेर्न लागिरहेको थियो। यो अगाडि चाहिँ सी फ्रन्ट हो, योभन्दा अलिक अगाडि चाहिँ के भन्छ त्यसलाई चाहिँ नामै थाहा भएन। जो अस्ति हामी घुम्न आएको ठाउँ चाहिँ यही नै हो।
واجهة الخبر البحرية 1.
आएको थियो। अब एक दिन चाहिँ दिनमा आउनु पर्ला, छुट्टी मिल्यो भने चाहिँ दिनमा आउनु पर्ला यस्तो भ्लग गर्दै।
Al Khobar Seafront number 1.
यसमा चाहिँ अब साथीहरूको भन्छ, साथी धेरै भयो भने चाहिँ ट्याक्सीमा सस्तो छ होइन। 4जना भयो भने चाहिँ ट्याक्सीमा सस्तो छ। अब 2जना 3जना भयो भने चाहिँ यसमा आउनु फाइदा छ फेरि। ल म चाहिँ बसबाट झरिसकेँ अनि बिस्तारै हिँड्दैछु। त्यो अगाडिको क्राउन प्लाजाभन्दा पछाडि हामी बस्ने चाहिँ। अब यो बाटो अगाडि सिग्नल क्रस गरेर जानुपर्छ। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ होला। कस्तो लाग्यो प्रतिक्रिया दिनु होला कमेन्टमा, अनि लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।